ल, look at here on the board. Here are three preposition: at, on and in. How to use in time, before time. How to use them in before time. यिनीहरूलाई कसरी हामी टाइमभन्दा पहिले युज गर्ने, यसको बारेमा आज तिमीहरूलाई मैले इम्पोर्टेन्ट कन्टेन्ट भन्दैछु। यसमा तिमीले यो जान्यौ भने धेरै कुराहरू तिमीले थाहा पाउनेछौ र राइट युज गर्नेछौ प्रिपोजिसनको है त, इन, एट र अन। र यी प्रिपोजिसनलाई अन्य पर्पस है, जस्तै प्लेसको लागि, अन्य पर्पसको लागि पनि युज गरिन्छ, एडभर्बको लागि युज गरिन्छ। तर ती कुराहरूमा मैले डिस्कस गर्दै छैन। आजको यो कन्टेन्ट मैले तिमीहरूलाई है कसरी टाइमको लागि युज गरिन्छ भन्ने कन्टेन्ट बेसमा मैले तिमीहरूलाई सिकाउँदैछु। अवश्य पनि मैले आज पढाइसकेपछि यो तिमीहरूले यो कुराहरू थाहा पाउनेछौ। जस्तै यहाँनिर एउटा 10 बजे भनेको छ है, 10 ओ क्लक। 10 ओ क्लकमा एट युज हुन्छ, यो कुरो ध्यान दिनु। र यो 10 बजे भनेको बिहान हो, रातिको 10 हो या बिहानको 10 हो थाहा हुँदैन। त्यसो हुँदाखेरि त्यसलाई 10 एम पनि भन्न सकिन्छ, यो बिहानको 10 बजे। यसै गरी साँझ रातिको 10 बज्यो भने चाहिँ के त यसो पिएम हुन्छ। यसमा सबैमा एट हुन्छ। यो तिनटै कुराहरू बजे हो, तिनटैमा एटको युज गर्ने है त। अनि यसै गरेर यहाँनिर जस्तै this moment छ, this moment आयो भने एट this moment हुन्छ है त, यो क्षणमा। जस्तै यहाँनिर नाइट छ, नाइट आयो भने एटको युज हुन्छ है त। अब यहाँ एज आयो त, the age of, ल मानौ 21 इयर छ है त, 21 वर्षको उमेर भन्नु पऱ्यो भने उमेरको लागि पनि एटको युज गर्ने। ल नुन, नुन भनेको पनि एउटा मध्याह्न कि ठ्याक्कै एउटा 12 बजेको पोइन्ट को एउटा चाहिँ पोइन्ट अफ टाइम हुन्छ, त्यसमा एटको युज गर्ने। ल अनि that moment, जस्तै यहाँ this moment थियो त, यहाँ के त एट that moment, त्यो समयमा त्यो क्षणमा भन्ने हुन्छ। ल सर्दै त्यसलाई हामी युज यसरी गऱ्यौँ भने यसबाट हामी धेरै कुराहरू थाहा पाउँछ। ल सन्डे बार, यसको लागि अनको युज गर्ने। अब हामी अनतिर गयौँ नि त, बार भनेको सन्डे, मन्डे, ट्युसडे, वेनसडे यस्तरी हामी चाहिँ युज गर्न सक्छौँ ल अन। अनि यसै गरी यो आयो त 24th of साउन, साउनको 24 गते, यो गतेमा फेरि अनको युज गर्ने, गते के महिनाको गते भयो भने ल। अनि चिल्ड्रेन डे, यसमा अनको युज गर्ने ल। जस्तै कस्तो भनेदेखि चिल्ड्रेन डे, डेमोक्रेसी डे होइन, प्यारेन्ट्स डे, अब यस्ता हरेक डे हुन्छ नि, स्पेसल डे है, त्यसको लागि अनको युज गर्ने। अन टाइम, कुनै टाइम आयो अन, अब यहाँनिर मैले भनिदिइहालेँ अन टाइम यहाँ छ, यसमा तपाईँले इन टाइम तिमीहरूले युज गर्यो भनेदेखि के त यसमा धेरै एउटा डिफ्रेन्ट छ, यसको एउटा लोजिक पनि छ, तर मैले तिमीहरूलाई आज यो भन्दैन यो कुरो, पछि मैले तिमीहरूलाई सिकाउने छु ल। यसमा धेरै कुराहरू छ। ल अब यहाँनिर त a week, in a week हुन्छ, on a week, at week हुँदैन। ल साउन महिना आयो, यो विकमा या महिनामा, अब यता इनको समय पालो आयो कि यो ठुलो टाइम हो, जस्तै विक, अब महिनामा पनि इन, साउन भयो, भदौ भयो होइन, अब यसमा चाहिँ हामीले मार्च भयो होइन, जनवरी भयो, यस्तो हामी इनको युज गर्ने ल। अनि यहाँनिर चाहिँ this year भनेको छ, इन this year, यो वर्षमा, इयरमा पनि है त इनको युज गर्ने। अनि यो डिकेड भन्छ है, इन this decade, यो भनौँ 10 वर्षमा है, यसलाई दशक भन्छ नेपालीमा, 10 वर्षको यो पिरियड अफ टाइमलाई डिकेड भनिन्छ ल। This century, यो पनि एउटा 100 वर्षको पिरियड अफ टाइम हो है, 100 वर्षको पिरियड, यसको लागि पनि इनको युज गरिन्छ। अनि कुनै साल आयो तिमीहरूको है, जस्तै साल आयो 2081 छ यहाँ, 2081 है, यस्तो सालको लागि पनि इनको युज हुन्छ। अनि यसै गरेर अब मर्निङ आयो है त, मर्निङ आयो र यसमा द आउँछ भने इन युज गरिन्छ। यो कुरो एकदमै हामीले फोकस केमा गर्ने त, in the morning, in morning हुँदैन, फेरि इन मर्निङ त रङ हुन्छ, इन the morning बनाउने त है। अनि यसै गरेर इन the evening हुन्छ, इन इभिनिङ हुँदैन, यो कुरो ध्यान दिने। अनि इन the afternoon हुन्छ है, द हुनु पऱ्यो फेरि यहाँ। ए यहाँनिर हेरौँ त, यहाँनिर के छ त, इन the night हुन्छ, नाइट मात्रै आयो भने एटको युज हुन्छ। जस्तै यहाँनिर हेरौँ है त, at night, A in the night, फेरि द आउने बित्तिकै इनमा चेन्ज भएको छ है, इन the day हुन्छ है, इन the day हुन्छ, द हट्यो भने फेरि अन डे हुन्छ, यो कुरो ख्याल गर्ने। यहाँनिर रेनी सिजन, सिजन्सहरू आउँछ भने इनको युज गर्ने, यो न seasons, summer season, winter season, rainy season, autumn season ल। अनि 5 मिनट्स छ, यस्तो 5 मिनट्स आयो, 5 मिनटमा भन्नु पर्यो, यस्तोको लागि पनि इनको युज गरिन्छ है। आजको यो जुन किसिमको मैले तिमीलाई टिच गरेको छु, जुन पढाएको छु, यो आज अति नै इम्पोर्टेन्ट कुरो हो है। It is the most important for C examination, so don't forget it. Put in your mind and take out from your mind when it is necessary. बुझ्यो होइन? ल ठिक छ।